यहाँ चाहिँ कति ठुल्ठुलो सुँगुरहरू पनि रहेछ है, कलर कलरको। आज चाहिँ हाम्रो दिन राम्रो रहेछ है, अघि पनि उभिएर अहिले पनि उभिएर। एचकेमा चाहिँ यसरी सिकुटी बन्द। मैले चाहिँ पुरानो साथीहरू पनि भेटिहालेँ। हेलो। एकदम सिकुटी भन्दा मगाइहाल्यो। सिकुटी सिकुटी के को सिकुटी त्यो भन्नै बिर्सेछ के। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर म चाहिँ हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु होइन। मसँग चाहिँ मेरो दुईवटा बडीगार्डहरू हुनुहुन्छ, यता जेठी दिदी, यता मुसी बहिनी। गाडीले छोडेर गइसक्यो। मैले चाहिँ आज यहाँ पाराजुङ्गी आएर भिडियो स्टार्ट गरेँ। अघि चाहिँ एकदम हतार हतार थियो, त्यही भएर सिटीमा चढेर यहाँ आइपुगिहालेँ। अनि अब चाहिँ यहीँबाट भिडियो सुरु गर्दैछु। गाडी चाहिँ यता आउँछ अनि हामी चाहिँ कता आएको, हिँड्दै लुई लुई हिँड्दै जाने हो। ए जेब्रा क्रसै खोजेको।
होइन, उता त्यो तिन बाटो चार बाटो।
जाम्ले जेब्रा क्रसबाट कुद्नु हुँदैन। म त आरामले भिडियो बनाउँदै हिँड्छु। अरू बेलामा डर लाग्थ्यो बाटो गर्न, आज डर लागेको छैन। बस त उता आउँछ भन्छ। हामी चाहिँ फाइनल्ली गाडीमा पनि चढिसक्यौँ। अब चाहिँ जाँदैछौँ यहाँबाट है। जिन्दगीमा फेरि उभिएर जानुपर्ने बेला आयो। त्यस्तै हुन्छ र मलाई बसमा चढ्न मन लाग्दैन कि। ए राइस मलाई त हेर त, तिमीहरूलाई त दमकदेखि नै अलरेडी भरेर आइरहेको हुन्छ। झन् यहाँ पाराजुङ्गीमा आएर रुङ्गो त कहाँ हुन्छ त है। अघि मैले चढ्नु पर्ने रहेछ, अब उभिएर जाने बेला भयो। म त यहाँनिर काम मागेर खलासीको काम गरिहाल्नु क्या। ऊ त एउटा हो नि त सिट भएको त म त काम लाग्थ्यो नि, तपाईँहरू उभिएर जाँदा पनि हुन्थ्यो अरे। हामी चाहिँ फाइनली धरमपुर पनि आइसक्यौँ। अब चाहिँ यहाँबाट सिटीमा जानुपर्ने हुन्छ। लु जाऊँ दाइ, एचकेसम्म जाऊँ। धरमपुर आएको भनेपछि चाहिँ साथीहरूले बुझ्दा हुन्छ म चाहिँ एचके नै आएको हुन्छु भनेर।
जाने
जामै जाऊँ लु।
को आउँदैछ?
किन सिकुटी किनिदिनु भनेर रुको गर्नु त। खाने पनि लिएर, ए खाने पनि कि लिएर मात्रै आउने? नहेरौँ टाइम, मासु हेर्नुपर्छ। के भयो दाइ, जाने बेला भएन? ए
जबरजस्ती
कि बा मान्छे पुगेन कि भनेर नि। हजुर।
हुँदैन नि त हौ।
चटपटे।
साह्रै समाउनु मन लाग्यो यहाँ त।
समय
समाइराख्नु अलिक ठुलो नोट छैन, अलिक ठुलो भए त म छोडिरहेको थिएँ झन्। आमा 5, 10, 15, 20, आमा 25, 30, 40 रुपियाँ हौ, चटपटे आउने रहेछ। लगौँ दाइ। भाडा भने फेरि डबल भ्याट लगाइवरी काट्नु हो भने समाति राख्नु लाग्छ यसरी। अरे पैसा चाहिँ जसले समात्नु पनि राख्ने है, नसमात्ने।
चटपटे आउँदैन होला, एकछिनमै आउँछ सर।
40 रुपियाँको नआए 10 रुपियाँ थपौँला नि, 50को आउँछ त। कि एक ठाउँ फेरि यहाँनिर अड्काउने समात्ने ठाउँ दुई ठाउँ 60 रुपियाँसम्म त बनाइदिएको हुन्थ्यो दाइ। यहाँ हजार हजार भयो भने कति समात्न मन लाग्थ्यो होला है। 5को त यस्तो भइरहेछ।
हजार हजार दियो भने चाहिँ दिने हो, दिनु नि, अर्कोपल्ट आउँछ ट्याक्कर आउँछ।
नक्कली दिन्छ ल बच्चाको ब्याङ्क।
सक्कली भए पनि नक्कली भए पनि।
झुकिन्छ नि त मान्छे त्यो बच्चाको भन्ने चाहिँ मेटाइदिइहाल्नु।
होइन, मैले झन्डै फोन गर्न
कस्तो आज छिटो आइपुग्यो जस्तो लाग्यो नि बसमा। आरामले बसेर सिटमा बसेर अब चाहिँ ढिलो आइपुग्यो जस्तो लाग्थ्यो मलाई। आज यसो यसो गर्दै आएको, लड्न खोज्दै उभिएर छिटै जस्तो लाग्यो। फाइनल्ली एचके पनि आइपुगिसक्यौँ है। भाडा तिर्नु होला कृपया, तपाईँले ल्याउनु भएको तपाईँ पनि तिर्नु होइन, म आफै आएको भए भयो। यो चाहिँ पुरा फुल फुलिरहेछ। अब चाहिँ म
यो चाहिँ माथि चढाइ खिच्नु नि।
35वटा खिचेर जान्छु। आउनु जाऊँ ल, पहिले प्याकिङ गर्न लाम्ला। जाम जाम। अस्ति चाहिँ आउँदाखेरि बनिएको थियो, आज चाहिँ अलिक बनिसकेछ है। मगमग बास्ना आउनु थाल्छ। खै बन्द छ है क्या हो? खुल्लै हो। तपाईँ नि हो दाइ? ए तपाईँ नि हो, हातमा कालो लागिरहेछ। आयो जाम होइन, यहाँ लानुपर्ने थियो कि? हजुर ल। यहाँ चाहिँ कति ठुल्ठुलो सुँगुरहरू पनि रहेछ है, कलर कलरको, पिङ्क कलरको, ब्ल्याक कलरको, व्हाइट कलरको। चारो खाने बेला भएको रहेछ यिनीहरूको चाहिँ। अगाडि टाउको खिच्नु भने पछाडिको मात्रै आयो त भिडियो त। एचकेमा चाहिँ यसरी सिकुटी बन्द रहेछ साथीहरू, कसैलाई जाडो भएको छ भने चाहिँ यहाँ पर उभिन हुने रहेछ, एकदम तातो। दाइ यो माथि माथि मात्रै होला नि मासु त, के गर्दैन हौ दाइ चाहिँ फेरि माथि माथि मात्रै मासु होला नि अलिकति, यहाँ पुरै यस्तो लागेको थियो कि होइन रहेछ,
भन्नु त। माथि माथि भन्नु कस्तो?
टक्कै माथि माथि मात्रै क्या, यो पुरै सबै पो होला भन्दै थिएँ क्या मासु मैले, टुपी टुपीमा मात्रै हुँदो रहेछ नि त नि अलिअलि।
ए होइन,
कति टाइमसम्म, कति टाइम लाग्छ यसलाई बनाउनु चाहिँ?
धेरै लाग्दैन, 3 घन्टा मात्रै लाग्छ।
3 घन्टा? ए ढुन्डेको त पाकिसक्यो होला, तानेर खानुपर्छ है क्या आगोले भेटेर। किन त्यसो गर्नुभएको?
यो आगो पस्छ नि।
ए मलाई पनि यहाँ जागिर दिनु है दाइ, अब जहिले हप्ता हप्ता पछाडि किन्न आउनुपर्छ, बरु यतै जागिर खायो भने त यहीँ कमाउने यहीँ खाने हो होइन?
ठिकै छ त। म्यानेजर।
बरु सेलरी पनि दिनु पर्दैन, बरु सिकुटी दिनु बिहान बेलुकै होइन? म चाहिँ जहिले आउँदा पनि यहाँ जाँड हेर्दै जान्छु, आज चाहिँ दिदीलाई किने माग्नु पऱ्यो भनेको। यो बेच्नुहुन्छ नि दाइ?
हजुर, अब लानुहुन्छ भने बेच्छौँ।
यो सिङ्गे चाहिँ कति रुपियाँको हो?
यो पर्छ होला हौ त्यसै 2000 जस्तो त।
20 रुपियाँको दिनु न निकालेर। कोदोको हो नि?
हजुर,
यता त म त कोदोको त हुन्छ नि।
आधी आधी होला यो।
हुन्छ ल, त्यो प्लास्टिक चाहिँ अलिक अलग अलग गरिदिनु ल, नखाने मान्छेलाई भरे फेरि बिमारी हुन्छ नि।
कलर हुन्छ होइन।
यो चाहिँ पुरै कालो प्लास्टिकमा जाँडहरू भरिभरि राख्नुभएको छ। जहिले आएर म चाहिँ यसरी भिडियो बनाएर जान्छु, किनभने म चाहिँ खाँदिनँ नि त, त्यही भएर। खाने भए त म यो लिएर जान्थेँ होला बोकेर, अब नखाने पऱ्यो त्यही भएर। हजुर जाम, नखाइ त जाँदिनँ म अरे, तर टाइम लाग्छ होला बनाउनु ओर्नु त।
यो हाम्रो 3450।
टाइम लाग्छ होला।
यसो डिस्काउन्ट हुँदैन 2-3 रुपियाँ कि सिकुटीमा नो डिस्काउन्ट नो रिटर्न हो?
सिकुटीमा त नो डिस्काउन्ट।
यताबाट एक मुठी बोकेर जान्छु त्यसो भए। कता खाँदैछ हौ, त्यो त खाँदैन, खाली छैन क्या भाइ? त्यहीबाट यहाँ पहिले हामी यो चारपाटे पाएको बेला आएको थियौँ कि हामी यो पहिला खाएको, कसैलाई नभन्नु नि फेरि। त्यो बेलामा मात्रै भन्नु कि। यहाँ त राम्रो ठाउँ रहेछ है, यहीँ बस्नु त नि, शीतल रहेछ। के अर्डर गर्नु पऱ्यो नि भाइ आएको होला नि त। हामीले चाहिँ सिकुटीहरू किनेर प्याक पनि गरिसक्यौँ। अब चाहिँ अलिकति खाएर जानु पऱ्यो खाजा भनेर अर्डर गरेर बसिराखेको छौँ है। मासुको पर्खाइमा हो आलु दिदी, आलु दाईको जोडी आलु दिदी। यो चाहिँ लगेर पुरा अब दमकमा बिजनेस गर्नुपर्ने हुन्छ। प्योर के धरमपुरको ओरिजिनल सुकुटी भन्दै यतिलाई 500 रुपियाँमा बेच्छु म।
हो कि बेलुका
2 किलो लगेर 5 किलोको दाम उठाउँछु म। अलिक बाटी त हुनु पऱ्यो। हेर यो चाहिँ बिजी छ है फेरि यता बोयफ्रेन्डसँग बोल्दै,
ल।
तर टिकटक बनाउँदैछ यसले चाहिँ। टाइम लाग्छ है क्या हो, सिकुटी रेडी भएर आउन पनि टाइम लाग्छ, अनि भरे चपाउँदा पनि यति धेरै टाइम लाग्छ कि आमामा कुरै छोडिदिउँ। फेरि त्यही मिठो हुन्छ, दह्रो भए पनि के गर्नु। भाइ कति छिटो आइपुग्यो त अनि अर्डर नगरिसके। यस्तै छिटो सर्भिस चाहिँ राम्रो हुन्छ क्या।
चाउमिन पनि पाउँदो रहेछ नि त नि।
चाउमिन वाउ
टेस्ट गर्छु ल।
खाए ल, कति साह्रो झिँगा आएको नि।
सिकुटीले
सिकुटी हो है धेरै झिँगा खायो त हौ। अनि कस्तो लाग्छ दिदी तपाईँलाई? मिठो छ?
सेजुन्दो रहेछ।
ल खानु खानु, हेर्दाखेरि मिठो छ जस्तो छ है।
त्यो चम्ची दिएछ भरे।
यहाँको सिकुटी चाहिँ फेरि एकदम मिठो हुन्छ साथीहरू, अल टाइम फेभरेट भने जस्तो।
सानो बाले किन मलाई निकाल्नु हुन्छ?
एक प्लेट मगाएको थिएँ, एउटा भिडियो बनाउनु पर्यो भनेको, दिदीहरू आत्तिएर है खाइसक्छ भनेर, तर हुनु पनि हो, भएन भएन भनेर म सबै खाइसक्छु नि त। मेरो मास्टर प्लान बुझिहाल्नु भएछ। खान त खाँदैनस्,
देखाएको छैन हौ।
अँ, मलाई निकाल्नुहुन्छ।
तर निक्लेको छैन सर आइसमाल।
म त बन्द गर्नुपर्छ अहिले।
खा
तिमीहरू त्यो भिडियो देखाएर
ल। वाउ, यहाँ दिदी खाँदै हुन्छ होइन, भिडियो आयो भने चाहिँ ऊ खाँदैन र बहिनीले, त्यही भएर म चाहिँ भिडियो नरोक्ने भनेर आज दिदी बहिनी मात्रै खान्छ ल, पास गर्दै। लुकै लुक, भिडियो बन्द भएको छैन नि। किन बोयफ्रेन्डले कराउँछ तँलाई?
अँ,
खान हौ, म मात्रै निस्केको छु हौ। हो क्या दिदी भन्नु त त्यताबाट
के को दाजु यो हुनु चाहिँ के को?
भइसक्यो।
भइसक्यो हौ।
खै नखानु के खान्थे, भरे निस्क्यो भने के गर्नु?
के को खान्छस् त?
त्यो एउटा चाख्यो होला नि।
के को खान्छस् त भन् त?
एलर्जी।
एलर्जी हुन्छ?
अँ।
न गएर खाएर फोहोरी भएर निस्केको एलर्जी अरे, यो खाएर होइन।
हो, आज भर्खर नुहाएर आएको है।
यस्तो मिठो सिकुटी खान पाउँदा पनि मान्छेलाई एलर्जी हुन्छ भने त म केही भन्दिनँ दिदी बहिनी।
खानु
तर यो नि बफ भन्दाखेरि मात्रै बफ दिन्छ नि फेरि टिकारी, नभन्दा दिँदैन नि।
गोरु
मैले बिर्सिहालेछु। आयो
नकराए अब
सिकुटी खाने झुक्किएर खुवाइयो आज। होइन होइन,
गनाउँदैन हो।
यहाँ नि बफ भनेर भन्नु भने मात्रै बफ दिनुहुन्छ कि, नभए त आफै बुझेर लाङ्सै दिनुहुन्छ। अहिले सोध्छु ल म के को भनेर सोध्यो भने बिचरा नि मैले बिर्सिहालेछु कि।
भए नसोधे मलाई थाहा नआउँछ भरे।
खानेको सुरुमा एक ठाउँ सिकुटी भन्दा मगाइहाल्यो, सिकुटी सिकुटी के को सिकुटी त्यो भन्नै बिर्सिएछ कि। फेमस हो नि त लाङ्साको लागि।
गनाउँदैन खाना भने
अह यस्तै हुन्छ यो सेम। भाइ यो के को सिकुटी हो? लाङ्साको हो नि? ला बफ भन्नु पर्ने थियो, लाङ्सा मागेर मैले चाहिँ म गोरु कुद्नै पर्यो आज। अब तपाईँहरू चटपटे खानु ल। अब मलाई त चल्छ कि दुईजना चल्दैन थियो। सिकुटी मागिदिन्छ अर्को, मदेखि भरोसा उडो अब। आयो लाखको सर त बहिनी गम गम खाइरहनु भयो। ए के हुँदैन हौ, मिठो हुन्छ नि।
गनाउँदैन
किन तपाईँहरूले सानोदेखि खानुभएको छैन? दबाई हुन्छ भनेर म त खुवाउनु हुन्छ सानोदेखि, त्यही भएर बानी भयो क्या।
म त खाएको छैन।
नै म पनि खाँदिनँ थियो होला साथीहरू, मलाई चाहिँ सानैदेखि
लाग्दैन खायो भने कि म खाना खाएको छैन।
मलाई त भैँसीहरूको भन्दा मिठो लाग्छ क्या। सानैदेखि दबाई हुन्छ भनेर खुवाउनु भएको थियो, त्यतिकै त्यतिकै बानी भयो, अहिले त फेभरेट भइरहेछ। केही हुँदैन, अब सबै थाहा भइहाल्यो, एक्लै खानु पऱ्यो नि। कसैले नखाएपछि अघिसम्म सबैले ताना ताना गर्दै हो नि त, अब चाहिँ एक्लै
त्यसले खान्छ होला नि। दुई तिनवटा खाइदिइहाल्यो।
है। मिठो भएको भएन भने त केही थाहा पाइँदैन नि, केही हुँदैन, टेन्सन नगर्नु। ज्वरो आयो भने भुँडी दुख्यो भने म दबाई किनेर पठाइदिन्छु। हेर्दै यस्तो मिठो खामखाम लाग्दो सिकुटी छ है, त्यसमा पिरो पिरो चटपटे, त्योभन्दा स्पेसल चाहिँ कोक अरे सबैभन्दा। खाजाहरू खाइसकेपछि यसो सिपारी त एउटा दुईवटा खानै पर्यो। तिनवटा लान्छु ल, तिनजना छौँ नि त हामी, त्यही भएर।
हुन्छ
यहाँ चाहिँ फेरि ऐना पनि छ है, ऐना चाहिँ मलाई देख्नु हुँदैन, त्यही भएर बिल पे गर्दैछु। अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। सिकुटीहरू पनि खाइसक्यौँ, लिइ पनि सक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ है। अझै एक दुईवटा फोटो खिच्नु पऱ्यो भनेको, फुलै सुकेछ, कति भिड। दिदीहरू चाहिँ वासरुम जानुभएको छ, त्यही भएर अब एकछिन पर्खेर बस्नुपर्ने हुन्छ है। छिटो आउनु छिटो आउनु, आज त खुजुरा पैसा आउने बित्तिकै मेरै होइन र। बमिट गर्नु हुँदैन त्यत्रो महँगो खाएर। जस्तो सुकै बिजोको अवस्था होस्, फोटो भिडियो बनाएर चाहिँ छोड्नु हुँदैन। राम्रो राम्रो फुलको ठाउँमा चाहिँ फेरि यस्तो रहेछ क्या, त्यही पनि म चाहिँ दिनु पर्यो पोज त। राम्रो आइरहेछ भोलि नखाउने त्यही भएर दिदीलाई अरे।
अँ त काटिरो चाहिँ
कति राम्रो यहाँ फुल चाहिँ फेरि यहीँ चाहिँ फेरि हेर्न मुनि चाहिँ हेर्दा काठ यति धेरै। घर बनेको त यो पनि होटेलै हो, घर हो कि होटेल हो यो? यहीँ घर, यहीँको घर। राम्रो राम्रो होटेल बन्न आँटेछ र बस्नु पऱ्यो भनेपछि अब चाहिँ माथि टुप्पामा भनेको त घर पो रहेछ। अब लाग्यो साथीहरू, हिँड्दै जानुपर्ने हुन्छ बाटोसम्म चाहिँ। यहाँ चाहिँ हतपति सिटी आउँदैन रहेछ, फोन गरेर बोलायो अरू भने अघि आएकै फर्क्यो भने चाहिँ हुने रहेछ।
भ्याएन बाबा, उता पनि जानुपर्ने।
जाऊँ न, हिँड्नु न, के को हतार? तपाईँहरू जाँदै गर्नु त, सिकुटी दिनु म बोकेर आउँछु, गरम भयो होला।
यता नखोल
यता चाहिँ भाग्छु फरार।
यति नै खाएर पाएको छैन ल ल।
त्यति त्यो त अलिक थप्नुपर्छ अलिअलि, कहाँ पुग्छ त टिकटक त बनाउँछस् त, अनि तेरो काम के छ?
पुग्छ नि होइन। म टिकटक बनाउँछु भरे यसो हाल्नु पऱ्यो होइन।
केटालाई सोध्नु जानु पर्यो, त्यो केटालाई सोध्नु
के अरे टिका
ला ला फिल्टरै आउनु मानेन।
जानु पर्यो।
फिल्टर नमान्न
अनि सोधेर लगिदियो भने म सिक्युरिटी पठाइदिनु पऱ्यो।
अँ चल्दै चलेन। तर फिल्टर बिना पनि राम्रो रहेछ।
भेनाजुलाई? उसलाई चाहिँ फेरि बुढाकै टेन्सन छ, तिम्रो बुढा विदेशमा हो, त्यसो त भन्दिनँ नि म।
यता मलाई नदेखाउनु होला कृपया।
बुढाको याद आइसक्यो। जाँठीलाई नदेखाउनु लु, मसँग हिँडेपछि नदेखाउनु दिदी यताउता भनेर हुँदैन, म सबैलाई निकालिदिन्छु पिलितका पिलित। बाटोमा चाहिँ आइपुग्यौँ, अब गाडी पो कतिखेर आउने हो, यहीँ रोकाउँछ मान्छे देखेपछि।
अलिकति अगाडि आयो, आउँदैछ, आउनु त।
आइहाल्यो गाडी। एउटा फोटो हाल्नु।
ए फोटो हान्नु तर एउटा कहाँनिर हानिदिनु भने त?
अरे एउटा फोटो हालिदिनु न डर।
ढाडमा हान्यो कि टाउकोमा हान्यो कि? यही गाडीमा जाने अब? जाऊँ न त, आउनु हुँदै थिएँ। हामीले चाहिँ गाडी पनि भेट्यौँ, अब चाहिँ जाँदैछौँ है चढेर। आज चाहिँ हाम्रो दिन राम्रो रहेछ है, अघि पनि उभिएर अहिले पनि उभिएर नि, उभिनु मात्रै लेखेर छ आज। एक त उभिनु सक्दिनँ, कस्तो हो यो ढुचुक ढुचुक गर्दा हिँडेछ नि।
म सक्दिनँ थामिदिइहाल्छु नि।
शक्तिमान हो त, जा रातो कटो लगाएछ लुगामाथि, अनि मात्रै मान्छु नभए मान्दिनँ तँलाई। हाम्रो दिदीले चाहिँ सिट पाइहाल्नु भयो, भाग्यमान हुनुहुन्छ, अघि पनि पाउनुभयो है। हामी दुईजनाले चाहिँ जाने नि कहाँ बस्नु अब कसको।
पर्दैन।
दमक बस स्ट्यान्ड पनि आइसक्यौँ, अब सिटीमा पनि चढिसक्यौँ है। सिटी धेरै चढेर होला, म त अटोमा चढेर पनि सिटी नै भन्थेँ, तर दुइटै एउटै एउटै त हो है, सेम सेम बट डिफ्रेन्ट भन्छ त्यस्तै हो। यत्रो तिनजना छौँ हामी चढेको, अझै एकजना पुगेन अरे हौ। गदालाई भारी पुगेन भने हिँड्दैन अरे भने जस्तो अटो पनि हिँड्दैन त यत्रो तिनजना हुँदा पनि पोसाउँदैन अरे। म अलिक मोटी भएको भए त दुईवटा सिटको पैसा दिएर लान्थेँ, तर मोटी छुइनँ, म छिर्दिनँ। आज त हामी त कत्रो ठुलो आँट गरेर आएछौँ नि, किन भने दिदी रातो बसमा चढेर नि हौ।
10 करोडको ब्याग मेरो भने
साह्रै डर लाग्थ्यो भए त त्यही गाडीमा चढेर हिँड्नुपर्छ, के गर्नु।
हेर्नु त्यही रातो त नि।
यस्तो यस्तो गर्दै आएको नि हौ, जाँदा पनि हामीले चाहिँ सिट पाएनौँ, उभिएर गयौँ, आउँदा पनि सिट पाएनौँ हौ।
होइन हौ, हरियोमा आएको अघि हामी आएको गइसक्यो।
गइसक्यो अन्त अहिले यहाँ आएर पो मलाई त रिस उठ्यो अरे। अब आउनु पऱ्यो, उभिएर पनि आउनु परिहाल्यो, त्यसले बसेर पनि के गर्नु। दाइ जाम न, बरु दुईजनाको भाडा दिउँला हौ, 30 रुपियाँ गोटा त भने त्यस्तो आउँले के हुन्छ त, दिने हो म त, छिटो चाहिँ हुनु पऱ्यो। कस्तो गर्मी नि आमामा, पसिना आइसक्यो यहाँनिर।
भन्न आँटेको थियो गर्मी भयो भनेर
खाना गर्नु भएको छैन?
भन्नै आँटेको थिएँ क्या, गर्मी भयो भनेर।
ए तँलाई पनि गर्नुभयो? पक्तलामा भरे लिची चाहिँ चिसो किनिदिन्छु फ्रिजमा राखेको ल,
लिची जुस मन पर्दैन।
बियर खान्थ्यो ल।
खाँदिनँ, जाँड खान्छु भने क्या, केही खान्न।
यतिखेर केटाकेटीलाई चाहिँ के खान्छस्? यतिखेर केटाकेटीलाई त धर्म गरेर जुस किनिदिन्छु भनेर चाहिँ होइन पो अरे।
होइन, लिची जुस चाहिँ नकिनिदिनु ल, अरू किनिदिनु, अरू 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 अरू
के चाहिँ खान्छस् त? के अरू चाहिँ मिनरल वाटर, दुइटा मात्रै अप्सनमा, कि लिची जुस कि मिनरल वाटर। त्यहाँभन्दा उता त केटाकेटीलाई केही हुँदैन।
बरु लिची जुसै खान्छु।
लिची जुस खान्छस्? हो। चिकन स्टेसन आइसकेको छौँ साथीहरू है। उहाँदेखि खाँदै आएको सुपारी यहाँसम्म पुगिरहेको छ, अब यहाँबाट पनि खाँदै आउनु पऱ्यो, घर त पुगिन्छ होला जाडोमा, कान तातो बनाउँदै। यहाँ चाहिँ हामी खाजाहरू खानालाई होइन कि नानीलाई पिज्जा लगिदिँदैन, त्यही भएर अर्डर गरेर बसिराखेको छौँ। के दिदी चिसोहरू के खानुहुने कि नखाने अरे, पैसै जोगियो मेरो। हो हो, त्यसरी झुकाएर खुवाइदिन्छु म त मसँग हिँड्नु भने। तर खासमा चाहिँ मलाई पनि थाहा थिएन क्या, त्यहाँ चाहिँ भन्दा मात्रै पाउँथ्यो। मैले चाहिँ हतार हतारमा अलिक हतार थियो र सिकुटी मात्रै भने, के को सिकुटी आयो त्यो चाहिँ थाहा भएन, भरे खाइसकेर पो थाहा भयो। अहिले नखानेहरू अब बमिट आउन आँटो भन्दै हुनुहुन्छ, के हुने हो अब। हामी चाहिँ पहिला आउँदाखेरि यहाँ बसेर खान्थ्यौँ नि, फेरि यहाँ पनि लाइभ म्युजिक हुन्छ रहेछ त। अनि पो फोटो पोस्ट भएकै गर्छ यहाँबाट। कति सानो स्पेस रहेछ। म चाहिँ कतिचोटि आइसकेँ नि, तर आजै नोटिस गरेको यो लुगा त आमा कसरी चिप्लेको। बहिनी आइ त दुई पत्ती फोटो खिच्दै नागरिकता साइजको पिज्जा बनिजेलमा काम त लाउनु पर्यो। हेर्नुहोस् साथीहरू, दमकको नमुना मार्गको अवस्था। अब काम नपाएपछि त्यसै भन्दै बौलाउँदै त बस्नु होला नि। यहाँ पनि नयाँ नयाँ सटरहरू खोलेको रहेछ हौ।
अघि होइन, अलिक को खोल्दा लागेको थिएँ कि जाँदै गएन, पुस्ता पनि गएन है।
पुस न अनि
भरे भरे घर गएर पानी
थुकले पुस। ल हामीले चाहिँ खाजा अर्डर गरेको छौँ, प्याकिङ गर्न लागेको छौँ। त्यो आइजेल चाहिँ पुरा यहाँ बाहिर फोटोसुट गर्दै बसेको। आमामा घाम त तालु पिल्छिनै गरी गयो। म जहिले आउँछु नि पानी झरेको हुँदैन हो। खाजा पनि लग्यौँ, अब चाहिँ घर जानुपर्ने हुन्छ है।
बाबाले यहाँ भन्नुभयो।
आजको दिन चाहिँ यहाँ नमुना मार्ग बस स्ट्यान्ड जाँदा चाहिँ सिद्धिने पऱ्यो टाइम। दिदीहरूलाई पुऱ्याइदिनु पर्ने हुन्छ है। अब
आऊ आऊ।
मलाई डोर्याउनु है, म यता मोबाइल पक्रेर चाहिँ फेरि दायाँ बायाँ हेर्न भ्याउँदिनँ। कस्तो खाली नि, आमामा सुनसान खालको के खाली हो अङ्कल। बस पार्क जाऊँ ल, जाऊँ। झन् आज चाहिँ गाडीहरू ठिक्क ठाउँमै भेटिँदैछ क्या, त्यही भएर चाहिँ अलिक सजिलो भयो होइन। जाम आउने अलिक लुचुको भन्छ भएर म चाहिँ फ्याच्चै बसेको भ्यास्स भयो। लगिन दिन त मासु खै मेरो लग लग तँ लान्छ, लग तँ लान्छ, लग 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 तँलाई चिनो। बाई बाई बाई, राम्रोसँग जानु। गाडीमा चढेको नि मान्छे नभरेर उत्रेर जानु पऱ्यो भने चाहिँ कम दुःख हो। अटोमा जाँदै हुन्छ दिदीहरू चाहिँ अब हामी घर जानुपर्ने हुन्छ है। मैले चाहिँ पुरानो साथीहरू पनि भेटिहालेँ। हेलो है, कस्तो आज सबै भेट भएको नि, कस्तो पो लाग्छ म त। हामी चाहिँ अब जाँदैछौँ एकछिन हिँड्दै है, साथीसँग भेट भयो अनि गफ गर्दै है। अस्ति नै भेट्ने प्लान गरेको थियौँ नि त हामीले होइन, मैले तिमीलाई कति बेर पर्खेँ तर तिमी बिजी भयो, त्यही भएर म पनि गइहालेँ क्या।
होइन, म दिदी घर गएको नि त।
आज चाहिँ नि प्लानै नभइकन भेट्यो के, कहिले कहिले यस्तो पनि हुँदो रहेछ। कति वर्ष भयो, धेरै भयो नि त नि, 6-7 वर्ष पनि धेरै भयो नि।
6 वर्ष भयो।
स्कुल छोडेको कति वर्ष भइसक्यो, स्कुल छोडिकन पनि बिहे गरेर पनि उत्र उत्र नानी भइसक्यो है, गाह्रो छ नि त।
नानी पायो।
सिटी आउँछ र चढेर जाऊँ भनेको आज हिँड्दै घर पुग्ने रहेछ।
ल सिटी नै आएन।
कस्तो खाली खाली छ नि त सबै, रिसै उठ्ने गरी। जहिले हामी हिँडेकोलाई त्यस्तै हुन्छ कि, भन्दा पनि म हिँडेकोलाई चाहिँ साथीलाई चाहिँ मैले बिदा गरिहेरी अब चाहिँ म एक्लै जाँदैछु फेरि सिटीमा। दुईतिर भयो कि घर, उसको उता पञ्चमुखी जानु पऱ्यो, मेरो प्रजित जानु पऱ्यो। अनि सिटीवाला अङ्कलै कन्फ्युज अरे, कता लानु कता लानु, दुईटैले हतार भइराखेको क्या।
त्यही त बाटो यस्तो बिचमा बाटो दुईपट्टि भएर अप्ठ्यारो हुन्छ क्या
फेरि उसको पनि नानी अन्त दुईपट्टि बाटो भएपछि अप्ठ्यारो हुन्छ क्या, त्यही भएर समझदारीमै उत्रेर गयो नि त ऊ होइन।
समझदारी भने अब
फेरि उसको पनि नानी स्कुलबाट आउँदैछ कि, मेरो पनि नानी घर बसिरहेछ कि, साह्रो छ हामी नानीको आमालाई।
के साह्रो हुनु हो, यति आनन्द छ के
अनि घरमा रुइराखेको होला, कराइराखेको होला, के को आनन्द हो।
हुन्छ नि केटाकेटी भएपछि रोइहाल्छ नि उनीहरू, रुने काम हो।
बजार आउनु पनि आधी मासु हुने गरी क्या, ला रुयो होला रुयो होला के गर्नु होला भन्ने। लिएर आउँदा पनि फेरि 1 घन्टा लाग्ने कामलाई 5 घन्टा लाग्छ, के गर्नु, गाह्रो रहेछ। म चाहिँ हलदार चोक पनि आइसकेँ, त्यता दाहिने बिस्तारै बिस्तारो सबैलाई हतार छ फेरि।
कता जानु यता त्यसतिर जाँदैन के गर्नु के गर्नु।
अन्त भनेको म चाहिँ फाइनल्ली घर पनि आइपुगिसकेँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। मेरो हात चाहिँ खाली छैन, त्यसैले मुखेले बाई बाई।